बडी केदार हामी अहिले कहाँ पुग्यौँ? कहाँ पुग्यौँ? कहाँ चौरा हो यो? शहीद गेटको ठाउँमा पुगेको छ। अहिले चाहिँ हामी कहाँ पुग्यौँ? कहाँ पुग्यौँ?
शहीद गेट।
शहीद थाहा रहेछ तँलाई पनि।
यही त हो स्टेसन।
बाटो नि वेटु बडी केदार बाटो पनि पुग्यो। कहाँ गयो यार? ए पुजारी the Bose petrol pump नामै दियो। घुडाङ घुडुङ बाटो हुँदै हुँदै केदार जाने बाटो पनि पुग्यो डेस्टिनेसनमा, होइन अङ्कल? चिया सिया पनि खाइयो।
कहाँ कहाँ
अन्त गाडी त माथिसम्म पुग्छ अरे अङ्कल, के गर्ने हो?
जाउँ न,
माथिसम्म लगेर जाने कि हिँड्दै जाने?
जाउँ न, जहाँसम्म जान्छ। पार्किङ छ भने
आपत माथिको भिड। ए आमा
अहिले त नर्मल डगर जस्तो लाग्यो त यार।
पहिला त नर्मल जस्तो लागेको थियो, अहिले सिँढी बनाएर झन् आपत गरायो यार, होइन?
मलाई पनि नर्मल जस्तो लाग्यो। यो बाटो थियो होइन, यस्तो हुन्छ नि यो सिँढीमा अप्ठ्यारो हुन्छ। सिँढी अप्ठ्यारो
त्यही त भइरहेछ त अहिले, त्यो हावा भइरह हो, गाह्रो छ। ए आमा, ए कहाँको बाटो हो यो? म त कहाँ सम्झेर आउँ। ओहो ठिक छ, बिस्तारै भने खुट्टा उठाउँ, हिँड्न चाहिँ रोकिनु भएन, पुग्छ।
यहीँ खाने गयो।
झाडो उपचारको लागि होला।
यो वहीँ पुग्छ है बा।
तपाईँलाई उदिन लाग्यो ढक्का।
कति चाँडो हिट्टान बापा, कुद्नु पऱ्यो अरे।
पहाडकै होला नि कि त्यो?
हाम्रो भारी पनि बोकिदियो त्यसो भए।
पहिलोचोटि आएको
म
म नि।
ए तपाईँ त झन् नजिकबाट आउनुभयो पहिलोचोटिमा। केदार जाँदैछ हो। 15-20 मिनटको बाटो होला सोचेको थिएँ, 2 घन्टा लाग्दो रहेछ अरे पुग्न अरे। एटलिस्ट मलाई त 3 घन्टा पक्कै होला।
पानी चाहिँ पाइँदैन कि।
गाह्रो छ त अब। यहाँ पनि पूजापाठ गरेर भ्यायो अघि। अब यहाँ मेरो भिडियो सिडियो बनाउनु कोही छैनन् हो, दुईजना डनहरू आउँदैछन्। हे यस्तो त गाह्रो छ गाह्रो। मैले यहाँ ऊ पनि गर्छु कि अगरबत्ती बाल्ने है, बाल्नुपर्छ नि यहाँ पनि त बाल्थेमा। जय प्रभु जय शिव शम्भु। हेर्ने होइन त स्वर्ग,
अझ कति
यो यसलाई भन्छ स्वर्ग। ओ प्रभु रक्षा गरौँ। अहिलेसम्म सबै चिज पुगाएको छ, आगामी दिनसम्म पुगाइराखोस् होइन। वर्ष वर्षमा आउन नसके पनि कुनै वर्ष बिराएर आउन चाहिँ आउला। यसलाई भन्दैन नि। यसलाई भन्छ हेभेन। ऊ अब उहाँ छ, उहाँ आएर त्यसलाई भन्छ खास एक्चुअल। फाइनल्ली डेस्टिनेसनमा पुगियो। उहाँबाट गोरो भएर हिँडेको, हिँड्दा हिँड्दा कालो भएर निस्किएको रहेछ म त यहाँ, होइन? यस्तै छ, गर्ने ठाउँ पनि पुगिन्छ।
अब ए मान्छेको त उही घुइँचो हो, उही घुइँचो आउन त उही घुइँचो जान्न हो। अब यहाँ पानीको रेट सोध्छु है म, कति भन्छ? 100 रुपियाँ भन्छ एक बोतलले। अब के गर्नु बिचरा बेचोस्, 100 रुपियाँ पनि मेहनतको फल। हामीले त्यही किन्न अल्छीले त पानी किनेर ल्याएनौँ, यहीँ सस्तो पाउँछ भनेर, महँगो पाउँछ भनेर। ठिक छ, तडी पार छ। बुवासँग ए प्रभुकी रक्षा गर सबै चाहिँ सबै हो। हेर सबै परिवार सबैजना हामी आएका भइहाल्छ सबै चाहिँ राम्रो। सबै सबै सली फुलोस् मिठोस् मिठोस्। बहिनी डनहरू आए। भाइ केदारनाथ पनि पुग्यो, पुगेको ल सबै चाहिँ भयो ल। अहिले केदार पनि पुग्यो। यस्तो लामो भिड छ बाबा, कुटै छोड्नु यस्तो गाह्रो भयो। सबै चाहिँ राम्रो हुन्छ, फलिफुलो हुन्छ। ल यता फर्केर पनि हेर हौ कस्तो छ त, थकान लाग्यो,
मेरोमा 95 छ।
गाह्रो छ नि। स्वर्ग पनि देखियो होइन, अब पूजा पनि गरौँ। ल जाउँ, गाई छाड भात छाडौँ, के हो नि त पूजा। अब हेर यस्तो छ, अब यहाँ खच्चरले छान बोक्छ बिचरा, अनि यत्रो महँगो लगाउने। खच्चरले पानी बोक्छ, कति मेहनत छ। अनि भन्छन् उहाँ पाहाडमा गएर महँगो भयो भन्छन्, के को महँगो हुनु, ठिकै हो। अनि यो बिचरा अनि कति आपद भइगयो यार। यसै हो, वर्षमा एकचोटि दुःख पाउँछन् यिनीहरूले पनि, होइन रे? के भन्नु, महिना वर्षभरि पाल्नुपर्छ, वर्षभरि पालेपछि एक वर्ष एक महिना त दुःख हुने भयो बिचराहरूलाई पनि। पछि काटेर एडिट गर्नु ल। ओह्रालो आउँदा आउँदा थाकिहालेँ। अब तल पुग्ने टाइम पनि भइसक्यो हाम्रो। अब गाडीको आवाज आउनु थालिसक्यो, अब ढुक्क भएँ। यहाँदेखि ऊ मान्छे बस्यो ऊ त्यता के लाग्यो भनेपछि आइहाल्यो। गाडीको पनि ट्वाटो ट्वाटो गर्दै आवाज आइसक्यो होइन। तर हामी त जसै गयो उहाँ गएँ होइन, उहाँ गइसकेपछि अनि पूजा गर्न गएँ त्यहाँ। अनि एउटा साथी भेट्यो चिनेको, हामी एक बुवा मलाई बहिनीलाई कान्छीलाई चारजनालाई त्यो सर्टकट लाइनमा घुसाइदियो। अनि त्यहाँ पूजापाठ गऱ्यो। अब पूजापाठ गरेपछि भ्याइसकेपछि फेरि निस्केँ, आइहालेँ होइन। अहिले अब सिधै घर जाउँ भन्नु लाग्यो। अब घर त जाने हो, जसै माथि पुग्यो उसै तलि आएँ एकै दिनमा। कति रे आधा घन्टा पनि फरक भयो। जसै चढेँ पुगेँ, एकछिन त्यहाँ ऊ भयो, आधा घन्टा 45 मिनट पूजासुजा गरेँ, त्यो अलिअलि ऊ भयो, त्यो सिधै फर्किहालेँ। अब भइहाल्यो यार। ए पुग्यो डेस्टिनेसनमा। कहाँ छ डेस्टिनेसन भनेको? खुसी लाग्छ पुग्यो भने चाहिँ। अब पुग्यो बजार। ए कारहरू बाबा यस्तो मान्छे आएछ पुरै छ, यस्तो भिड छ यहीँ पार्किङमा, कस्तो भिड छ। गाडी यहाँ पार्किङ यहाँ पुग्यो, फाइनल्ली पुगेँ। यहाँको पार्किङ हेर त यस्तो छ पार्किङ। ए कार स्कर्पियो स्कर्पियो बाबा, कति स्कर्पियो बाबा। उहाँ बेडा बा उहाँको बाइक पार्किङ यहाँ ऊ माथि पुरै कारै कार पार्किङ, उता बाइक पार्किङ। ओहो त्यही त, अब जाने टाइम पनि आयो। राति हामी टक्क बिबीनगरमा छु। अब खाना यहाँ खाने हो, खाना यता खाइन्छ। अङ्कल उता बसेका छन्।